यतिखेर तनहुँको दमौलीको एपेक्स मलमा अनमोल केसीलाई देख्न सक्नुहुन्छ भने दर्शकसँग सेल्फीमा हुनुहुन्छ है।
Pokhara पोखरेलीसँग भेटनलाई।
Town and then QFX Mall. So we're very excited to meet you all.
So yes,
See you all soon. Now let's go and meet everyone.
I love you, Damauli. तपाईँलाई श्रेया पेमा कस्तो लाग्यो त? अनि जेरी अलिक मजा आएन, मजा आएन, लाइक कम अन, मजा आएन, मजा आएन।
हेलो नमस्ते, प्रताप राणा मगर युट्युब च्यानलमा यहाँलाई स्वागत छ। र आज यो युट्युब च्यानलमा नेपाली चलचित्र जेरी अन टपको बारेमा जानकारी गर्नेछु भने र विशेष गरेर जेरी अन टप चलचित्र देशभर सिनेमा हलहरूमा हाउसफुलका साथ निकै आक्रामक रूपमा व्यापार गरिरहेको छ। त्यस्तै गरेर तनहुँको दमौलीमा पनि यो चलचित्रले निकै दर्शकको साथ पाइरहेको छ।
अट्ने गरेर जाउँ त मिलाएर।
तपाईँ देख्न सक्नुहुनेछ जेरी अन टपका मुख्य कलाकार आँचल शर्मा, त्यस्तै गरेर जसिता गुरुङ, त्यस्तै गरेर निकै चर्चित कलाकार मेगा स्टार अनमोल केसी तपाईँ दमौलीको एपेक्स मलमा आउनुभएको छ र दर्शकहरूले उहाँसँग सेल्फी खिचिराख्नु भएको छ, विशेष गरेर यो चलचित्रका कलाकारहरूसँग।
यतिखेर तनहुँको दमौलीको एपेक्स मलमा अनमोल केसीलाई देख्न सक्नुहुन्छ भने आँचल शर्मा गुरुङ दर्शकसँग सेल्फीमा हुनुहुन्छ है।
र दमौलीको एपेक्स मलमा निकै आक्रामक रूपमा व्यापार गरिरहेको छ जेरी अन टप चलचित्रले।
दमौलीमा देख्न सक्नुहुन्छ नेपाली चलचित्र उद्योगकी निकै सुन्दर नायिका Aanchal Sharma.
Pokhara पोखरेलीसँग भेटनलाई।
Town and then QFX Mall. So we're very excited to meet you all.
So yes,
See you all soon. Now let's go and meet everyone.
है थोरै बाटो छोडिदिनुहोस्।
Let's go and meet everybody.
हामी भित्र चाहिँ छिर्दै गरौँ।
दमौलीको यो एपेक्स मलमा जेरी अन टपलाई निकै साथ मिलेको छ दर्शकहरूको।
Check, check, check. Hello, hello, namaste, Damauli. Music one more time, right? Check, check, check.
आइरहेछ बोलेको।
अलि मजा आएन, मजा आएन, लाइक कम अन, मजा आएन, मजा आएन। That's like a good spirit. Please welcome Pema Jasita Gurung.
यतिखेर हामी तनहुँ जिल्लामा छौँ। चलचित्र जेरी अन टप।
अब कसलाई बोलाउँ? आँचल शर्मा, श्रेया। अब सबैजनाले जेरी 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 अब जेरीको तर्फबाट दुई शब्द।
तपाईँहरू सबैलाई नमस्ते। मुभी कस्तो लाग्यो तपाईँहरूलाई? I love you Damauli. तपाईँलाई श्रेया, पेमा कस्तो लाग्यो त? अनि जेरी, तपाईँहरूको यो मायाको लागि धेरै धेरै धन्यवाद।
अनि जेरी on top!
सबैजनालाई फर्स्ट अफ अल सबैजनालाई thank you, thank you, thank you so much. हाम्रो एन्टायर टिमले एकदमै धेरै मिहिनेत गरेको छ यो चलचित्रलाई लिएर, होइन? हजुरले यति धेरै माया दिनुभएको छ, स्पेसली दमौलीले। मेरो पनि यो पहिलोचोटि हो। So thank you so much and I love you all. Thank you.
Aunty सबैजनाले हल्का रमाइलो गरेर तिहारको माहौल छ। ए भन भन भाइ हो, ए राम्ररी भन। All right, thank you very much, guys. Hey, अब photo guys, on behalf of Jerry on Top. परम्परा छ हैन, सबैजनाले आफ्नो फोनको फ्ल्यास यसरी फ्ल्यास सबैले भइरहेछ पछाडि पछाडि। Come on, let's go guys. ल सबैजनाले
दमौलीमा कति बत्ती छ हेरौँ।
दमौलीमा कतिको बत्ती कतिको उज्यालो गर्न सक्छ। Come on, let's go Damauli. ल फेरि 1 2 3।
यतिखेर दमौलीको एपेक्स मलमा जेरी वान टपका कलाकार मेगा स्टार अनमोल केसी, जतिसा गुरुङ, त्यस्तै गरेर आचल शर्मासँग उहाँका जुन शुभचिन्तक दर्शकहरूले फोटो सेसन गरिराख्नु भएको छ। यो तनहुँको माया, दमौलीको माया निकै देखिराख्नु भएको छ। यतिखेर तनहुँको दमौलीमा जेरी अन टपका कलाकार, मुख्य कलाकार आचल शर्मासँग दर्शकहरूले फोटो सेसन गरिराख्नु भएको छ। यो निकै उहाँका प्रिय कलाकारसँग यसरी जमघट भएर फोटो सेसन गर्न पाउँदा दर्शकहरू निकै हर्षित देखिरहेका छन्।
टक्क दाइ यसो अन्त यता अब जेसिका बदलिन्छ कि।
लामो हुनुहुन्छ, आम दर्शकको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ भनिदिनुहोस् न।
एकदमै सबैजना मुभी हेरेर एकदम एक्साइटेड हुनुहुन्छ, के नयाँ चिज भेट्नुभएको भन्नुभएको छ। बाँकी त अब हामीले भन्नुभन्दा पनि अब जस्तो टिकट सेल्स र रिभ्युजहरू तपाईँहरूले टिकटक, फेसबुकहरूमा पनि देख्न सक्नुहुन्छ होइन। सो एकदमै ओभरवेल्मिङ, एकदम राम्रो रेस्पोन्स आइरहेको छ।
अहिले पनि जब चलचित्र सकिने बित्तिकै तपाईँहरू पुग्नु हो, एकदमै ठुलो क्राउड थियो, के अझै उत्साहित बनाएको छ तपाईँहरूलाई कि कस्तो लागेको छ तपाईँहरूलाई?
हजुर, एकदमै हामीलाई चाहिँ अब भनौँ न दमौली पनि आउन मन थियो, हुन त पहिलाको फिल्महरूमा म आउन पाएको थिइनँ, तर दमौलीबाट पनि जसरी माया पायौँ हामी सबै टिमले, हामी सबैजना एकदम खुसी छौँ। र भनौँ न यो all of a sudden plan भयो, हामी खासै पोखरा आउने प्लान थियो, तर why not, अब दमौली यहीँ नजिकै छ भने दमौली पनि जाउँ भनेर चाहिँ लास्ट मोमेन्टमा हामीले प्लान गऱ्यौँ र यहाँ आइसकेपछि सायद छुटाउन नहुने ठाउँ रहेछ भन्ने चाहिँ फिल गऱ्यौँ।
दिन चाहनुहुन्छ त्यो विषयमा?
माया गर्नुभएको हो, उहाँको माया आत्मसात लिएर चाहिँ राम्रो काम गर्ने हौसला मिल्छ। यसरी दर्शकसँग साक्षात्कार गरिरहँदा चाहिँ यो फिल्मको लागि त हामी आएकै हो, तर हामीले भविष्यमा पनि हामीलाई ऊर्जा, राम्रो काम गरौँ है भन्ने उहाँहरूको यो मायाले चाहिँ ऊर्जा पनि प्राप्त भएको छ। सो हामी सम्पूर्ण टिम एकदमै ह्याप्पी छौँ यसको लागि।
अब नेपालभरिकै दर्शकहरूको अकुपेन्सी कस्तो छ अहिलेसम्म चाहिँ?
अहिले नेपालमा मात्रै नभएर हाम्रो अहिले अस्ट्रेलियामा, न्युजिल्यान्डमा, क्यानाडा, युएस, मिडल इस्ट सबै ठाउँमा हामीले बक्स अफिस रिलिज गरेका छौँ। युजली अब हाम्रो ट्रेन्ड कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले जहिले पनि विदेशमा पठाउँदाखेरि चाहिँ लम्पमा पठाएर प्राइभेट सोज, किनभने विदेशमा नेपालीहरूसँग काम गरेर हुन्छ। तर हाम्रो पछिल्लो फिल्म फर्की फर्कीबाट यो एउटा ट्रेन्ड हामीले स्टार्ट गरेको थियौँ। सो यहाँ जसरी क्युएफएक्समा हलहरू मजाले तपाईँको दिनमा 3टा सो, 4वटा सो, 5वटा सो गरेर हामीले देखाउँछ। सो त्यसरी नै हामीले सबै यो देशमा चाहिँ हामीले बक्स अफिस रिलिज गरेको थियौँ। अनि अहिले हाम्रो जति पनि बक्स अफिस कलेक्सन विदेशबाट आएको छ एकदमै सेटिस्फ्याक्ट्री, एकदमै मजा आउने। त्यो भएर अस्ति हामीले सोसियल मिडियामा पनि हामीले हालेको छौँ, हाम्रो अहिलेसम्मको टोटल वर्ल्ड वाइड कलेक्सन कति छ भनेर हामीले एउटा पोस्ट पनि गरेको थियौँ होइन। अनि अघि तपाईँले सोध्नु भएको एउटा क्वेसन, अब यहाँ अब यो हाम्रो हलमा गएर फिल्म चलाउने स्ट्राटेजी भन्दा पनि हामी चाहिँ यहाँ माया सेलिब्रेट गर्न आएको, यहाँ आएर फिल्म चलाउने होइन कि जुन चलिरहेको जुन एउटा माहौल थियो, जुन एक किसिमको माया हामीले पाइरहेको थियो, अब परबाट हेर्नुभन्दा पनि अलिकति नजिक गएर उहाँहरूसँग जुन यो खुसी जुन उहाँहरूले हामीलाई दिनुभएको छ, त्यो खुसीमा हामी चाहिँ अलिकति सामेल भएर त्यसलाई बाँड्या मात्रै हो। अनि अहिले जुन किसिमको हाम्रो कलेक्सन माया जुन हामीले अब भनौँ होइन पाइरहेको छौँ, हामीहरू चाहिँ एकदम खुसी छौँ। So from entire Jerry on टपको बिहाफमा तपाईँहरू सबैजनालाई, स्पेसली दमौली, मलाई एकदम खुसी लाग्यो। हामीले त पोखरा आएको थियौँ अनमोलले भने जस्तो, अनि पछि के थाहा पायो भन्दाखेरि चाहिँ दमौलीमा पनि हाम्रो फिल्म यति राम्रो चल्दा थियो, किन हामीहरू होल टिम गएर एक किसिमको सरप्राइज, जुन पात्र होला उहाँले स्क्रिनमा देख्नु भएको छ त्यो पात्रलाई अगाडि आउँदाखेरि जुन एक किसिमको सरप्राइज दिन चाहिँ हामी आएको। अनि जुन किसिमले हामीले हाम्रो यहाँ स्वागत भयो, जुन किसिमको उहाँको एक्साइटमेन्ट देखेँ, हामी चाहिँ एकदम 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 खुसी छौँ।
समातेर मान्छे रुँदाखेरि हुन्छ नि, इभन वृद्धहरू पनि हामी हरेक हलमा पुग्दाखेरि होइन यति रोइरहनु भएको हुन्छ। अनि त्यो इमोसनल अट्याचमेन्ट छ नि उहाँहरूसँग, त्यो खुसी साट्दा हामी पनि एकदमै ओभरवेल्म भएको छ। हामीलाई कसरी हामीलाई प्रोसेस गर्नु नै आइरहेको छैन कि हाम्रो क्यारेक्टरलाई लिएर इन्डिभिजुअल क्यारेक्टर उसलाई जसिता, अनमोल, आँचल नभइकन चाहिँ इन्डिभिजुअल पेमा, जेरी एन्ड श्रेया भन्ने पात्रलाई मन पराइदिँदा चाहिँ हामी अझै त्यो खुसी चाहिँ अझ मजाले साट्न मन लागेको हो दर्शकसँग योपालि अझ विशेष गरी भन्छु म चाहिँ। त्यो भएर पनि टिकटकमा आउने यावत कुराहरू भनेको त्यो उहाँहरूसँग खुसी साट्दा उहाँहरूले रुचाएर राखिदिनुहुन्छ भने हामीलाई प्लस डेफिनेटली हो। तर अनेस्टली एज अ कलाकार, एज अ पर्सन अनि as a Jerry on top टिमको हामी सबैजनालाई चाहिँ हामी कुरा पनि गर्छौँ, हामी सधैँ उहाँहरूको दर्शकको हाँसो, दर्शकको रुवाईले चाहिँ हामी इमोसनल, हामी ह्याप्पी।
दमौलीमा यति धेरै माया र साथ पाएको छौँ होइन। डे वानदेखि हामीले पनि अभियसली हेरि नै राखेको थियौँ। So very very happy to be here. It's मेरो फर्स्ट टाइम नै हो दमौलीमा, मतलब पोखराकै हो होइन, तर पनि फर्स्ट टाइम हो यहाँ चाहिँ, टाढा भए पनि। So very happy.
Nepali चलचित्रले अहिलेसम्म कति दर्शकहरूले कलेक्सन गरिसक्नु भएको छ?
जेरी अन टप चलचित्रले देशभर निकै राम्रो व्यापार तथा दर्शकको माया पाइरहेको छ।
त्यो चाहिँ I think producer सोच्दा बेटर होला। तर अस्ति चाहिँ हामीले सामान बजारमा हामीले वर्ल्ड वाइड कलेक्सन चाहिँ अस्तिको हाम्रो दसौँ दिनसम्म चाहिँ हामीले 12 करोड प्लसको व्यापार गरिसकेको छौँ नेपाल र विदेशमा वर्ल्ड वाइड।
यही विषयमा तनहुँका सञ्चारकर्मीसँग दमौली आउने क्रममा चलचित्र युनिटले जानकारी दिनुभएको छ।